दिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। बालेन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सेर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। दुर्गा प्रसादलाई प्रधानमन्त्री बन्नु छैन। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन् भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु, मलाई त्यत्रो रहर छैन। तपाईँ खालि बालेन हर्क फलानु रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न, उहाँहरू राम्रो हुनुहुन्छ। गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ थ्रु तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउनु भनेर लगाएको छ। तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस्, सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु, होइन 1-2 करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेट्यौँ। म हर्कको कुरा पनि गर्नु मलाई भन्नु छैन, बालेनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन? होइन, म त त्योभन्दा बाहिरको मान्छे हुँ। तपाईँहरू होइन यसमा आइसक्नुभयो पार्टी नै, अब उहाँहरूको पार्टी छ नि, केपी ओलीले भन्थ्यो नि तपाईँको माओवादी र कहाँ छ अब हरायो, हाम्रो एमाले पनि हराएर के भयो भन्दाखेरि नेकपा भयो भने जस्तो उहाँहरूको चुरे भावर आजदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको अभिन्न अङ्ग हो। त्यही होइन कुरो? ल
जस्तो यो जनताले यही व्यवस्थामा चाहिँ होइन, अब पूर्वमा हर्क, काठमाडौँमा बालेन जस्ताहरूले चाहिँ अब नेतृत्व गर्नुपर्छ भन्दै गर्दा तपाईँ चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। एक किसिमको जमात चाहिँ अबको नेतृत्व कम्तीमा बालेन शाह जस्तो युवाले गर्नुपर्छ भन्ने छ नि, के छ तपाईँको धारणा?
त्यो आफ्नो आफ्नो यस्तो छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, आफ्नो आफ्नो धारणा हो। म हर्कको कुरा पनि गर्नु मलाई भन्नु छैन, बालेनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन? होइन, म त त्योभन्दा बाहिरको मान्छे हुँ र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालेनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नु। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन। एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को बन्दैन? काठमाडौँ तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला, राम्रो सिटी नाम दिनुभएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन।
राख्नु होइन, राखिसके नि।
राखे, तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस्। काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्? अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालेन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सेर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। त्यहाँभन्दा के सपोर्ट गर्ने? तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नै ठाउँमा छ। कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ। दुर्गा प्रसादलाई प्रधानमन्त्री बन्नु छैन। म यो व्यवस्था परिवर्तन भयो भने कि नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु, मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन।
यो लोकतन्त्रको सुन्दर पक्ष भनेकै होइन, जनताले प्रत्यक्ष जिताउन सक्ने एउटा जुन व्यवस्था छ, यो व्यवस्थाप्रति बारम्बार तपाईँको जुन यो आक्रोश छ नि, मैले जोड्न खोजेको कहाँनिर हो भने जस्तो अहिलेको यही व्यवस्थामा हर्क र बालेनहरूको जन्म हुँदै गर्दाखेरि अबको मुलुकको नेतृत्व एउटा महानगरको मात्रै होइन, मुलुकको नेतृत्व बालेनले गर्नुपर्छ भन्ने चौतर्फी प्रशंसा छ, चौतर्फी माग छ। तपाईँ व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको छ, यो तारतम्य अलिकति फरक छ नि तपाईँहरूको, त्यो जोड्न खोजेको।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालेनले गरेको पत्रकार सम्मेलन होइन, कुरो हुँदैन। म एउटा कुरो के भन्छु भने मेरो ठाउँमा बसेर बालेनले काम गरेर एक महिना, एक वर्ष, एक वर्ष होइन 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउनु, अनि त्यस पछाडि म बालेनलाई नमस्ते गर्न जाउँ। कुरो बुझे होइन? कुरो तपाईँलाई म भन्छु एउटा कुरो, त्यति सजिलो छैन। तपाईँलाई म तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो।
होइन, यो जनताले त्यही भन्छन् कि तपाईँकै कमेन्टमा पनि बालेन बालेन
सिङ्गापुर होइन, मेरा कमेन्टमा त झोलेले भन्छन् त्यस्तै छन् नि त, चाकरी गर्नेले भन्छन्। सुन्नु न, सिङ्गापुर नि लिक्वानले बनाउँदाखेरि के थियो? मैले देखेको छु त दुबई, कतार देखेको थिएन, देखेको छैन संसारमा। के कतारमा प्रजातन्त्र छैन? दुबईमा प्रजातन्त्र छैन? त्यहाँ राजा छैन? त्यहाँका मान्छे सुखी छैनन्? नेपालीलाई लगेर जोताएको छ त त्यहाँ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने तपाईँ खालि बालेन, हर्क, फलानु, रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न। उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ? छोडिदिनुहोस्। उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ। कुरा बुझ्नुभयो? हस्, नमस्ते। ल
एउटा प्रश्न गरिहाल्नु, तपाईँको छेउमा चाहिँ काठको फ्रेम छ, त्यहाँ चाहिँ दुर्गा प्रसाई को हो भनिया छ।
के अरे?
त्यो काठको फ्रेममा, तपाईँको स्टेजको छेउमा काठको फ्रेममा चाहिँ को हो दुर्गा प्रसाई भनेर लेखिया छ। योभन्दा अगाडिको प्रेस मिटमा म थिइनँ होला सायद। आज यो विषयमा अलिकति यो पनि प्रश्न पारिदिनुहोस् तपाईँ
होइन, त्यहाँ आफै लेखेको छ त मुनि, त्यो पनि पढ्नु नि तपाईँले, त्यसको एन्सर ती छ।
होइन, दर्शकलाई बुझाउनु पर्यो नि, हामीले जनतालाई बुझाउनु पर्यो।
यहाँ सुन्नु न, तपाईँले
जुम गरेर खिच्नु होला, को हो दुर्गा प्रसाई भन्ने यसैले बोलेको छ, दृश्य आफै बोलिरहेको छ।
त्यो पढेर सुनाइदिन्थ्यो।
दाइ, त्यो बाघ हो किन राख्नु भएको खासमा यो कारण?
अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिम्बल दिएको। बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। कुरा बुझ्नु भएन? त्यसले तपाईँले के बुझ्नुहोस् भने नि, एक्लै लडेको छ नि त दुर्गा प्रसाई, छ कि छैन?
यो
अब तपाईँहरूलाई एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा, तपाईँहरूले सोध्नुपर्ने क्वेसन सोध्नु हुँदैन।
साइबरमा तपाईँको विरुद्ध चाहिँ मुद्दा धेरै भयो भन्ने कुराहरू पनि सुनिन्छ, के हो दाइ त्यो कुरा?
कसले गरेको?
तपाईँले अघि भन्दै हुनुहुन्छ नि।
मैले भनेको छैन।
गुप्तचर विभागले तपाईँहरूलाई यो अहिलेको सरकारका नेगेटिभ प्रभावहरू बनाउने भएका हुनाले गुप्तचर विभागले त्यस्तो टिप्पणी गरेका छ, तपाईँहरूप्रति नेगेटिभ सरकारलाई सङ्केत पुर्याएको छ भन्ने कुराहरू सार्वजनिक भएको छ अरे।
ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि। केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ, मान्दिनँ संविधान, मेरो राइसको कुरा हो भाइ। यत्राको गुप्तचरले पुर्याउनु पर्यो, छोडिदिनुहोस् त्यो कुरा। साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ। क्लियर छ त कुरा। यो व्यवस्था रहिन्जेलसम्म नेपाली कोही हुँदैन न। तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन। तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो, अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा एमालेको, त्यसले अब सबैलाई चिठी काट्छ। म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई, साथी होसियार गर है, साथी होसियार गर, घरमै मान्छे आउलान्, घरमा मान्छे आउलान्, घरमा मान्छे आउलान्। के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ थ्रु तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउनु भनेर लगाएको छ। तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस्, सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु, होइन 1-2 करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेटौँ लखेटौँ लखेट्न मलाई साथ दिनुहोस् ल। होइन के हो मेरो भाइ?
सर, म जीवन बानिया, सबैलाई नमस्ते। म जीवन बानिया, नेपाल र हिमाल .कमबाट।
जस्तो यो जुन सरले व्यवस्था परिवर्तन हुने भन्ने कुरा गर्नुभयो, अब मलाई प्रधानमन्त्री चाहिएको पनि होइन भनेर भन्नुभयो, यो खासमा हुन्छ चाहिँ कस्तो? अनि अर्को मेरो कस्तो क्वेसन छ भन्दा, यो क्वेसन भन्दा पनि एउटा सानो मेरो गुनासो र त्यसै गरी सुझाव छ। मैले सरलाई बिहान फोन गरेँ, सर यो प्रोग्राम कुन ठाउँमा हो, म चाहिँ यो प्रोग्राम कुन ठाउँमा हो सर भने सरले त्यहाँ प्रहरी बिटमा आउनुहोस् अनि त्यसपछि सोध्नुहोस् थाहा हुन्छ भने भन्नुभयो। अनि म पठाउमा प्रहरी बिट भनेर हाने, आएन। सरलाई मैले फेरि फोन गरेँ, त्यसपछि के भन्नुभयो भन्दाखेरि तपाईँ आउनुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ भारतको कुनै के इनारमा जानुहोस् भन्ने खालको कुरा आयो। अनि यी यावत कुराहरूले गर्दाखेरि हामी डिमोटिभेट हुन्छौँ। किन भन्दाखेरि
तपाईँको म प्रश्नको जवाब दिन्छु। बिहान मलाई धेरै भारी थियो क्या, अनि उहाँले 6पल्ट 7पल्ट फोन गर्नुभयो। मैले के भने मध्यपुर ठिमीमा आएर प्रहरी प्रघाटमा आउनुहोस् भने हो, त्यहाँ आएर पुलिसलाई सोध्नुहोस् न घर देखाइन्छ तलतिरपट्टि छ भने हो। त्यस पछाडि मैले त्यति भनेपछि तपाईँले फोन राख्नुभयो। फेरि एकछिन पछाडि के भन्नुहुन्छ, कहाँ आउने भन्नुहुन्छ, फेरि एकछिन पछाडि के भन्नुहुन्छ, फेरि आउने भनेपछि तपाईँ त्यसो भए कुतुब मिनार जानुहोस्, कुतुब मिनार खोज्दै भनेर मैले पटक पटक तपाईँलाई के भने प्रहरी प्रघाटमा आउनु भनेर भने। त्यसले गर्दाखेरि त्यो डिमोटिभेसन होइन भाइ, तपाईँलाई मोटिभेसन दिन नै त्यो भनेको। कतिवटा कुरा घोच्नुपर्छ क्या, आगो पनि नि नबालिकन घोच्दैन, बल्दैन। तपाईँलाई मैले नराम्रो भने होइन, तपाईँले के बुझ्नु पर्यो भने प्रहरी प्रघाट पुरानो ठिमीमा आउनु भने हो कि होइन? हो भनेपछि अब सकिहाल्यो नि कुरो। ल यो भन्दै भाइले भनेको कुरामा तपाईँहरूले माइन्ड नगर्नु होला, मैले भाइलाई घोचेकै हो। यसमा घोचेकोमा तपाईँलाई एउटा कुरो म भन्छु, तपाईँ अपाङ्ग हुनुहुँदो रहेछ, यसमा म सरी भन्छु, यसमा म माफ माग्छु, क्षमा माग्छु फेरि। तर अहिले तपाईँले मलाई 6पल्ट 7पल्ट फोन गरिसकेपछि एकपल्ट पो भन्ने हुन्छ त, दुईपल्ट पो भन्ने हुन्छ त, तिनपल्ट। अब यहाँ बिरामी आइरहेछन्, रोइरहेछन्, उभिरहेछन्, कतिपल्ट भन्ने, एकजनालाई मैले कतिपल्ट भन्ने भनेर मैले तपाईँ कुतुब मिनारतिर जानुहोस् भनेर भने हो। ल ल ल हस् हस्, अब मिलेर अघि बढ्नुपर्छ है। ल हस्, ल भाइलाई लगाएर खाना खुवाउँ। हस्।